धेरै साथीहरूले भन्ने गर्नुहुन्छ, म त चेन्ज भएँ, म 2 महिना, 3 महिना, 4 महिना, 5 महिना चेन्ज भएँ, तर पनि मेरो ह्याबिट, मेरो बिहेभियर फेरि सेम भइहाल्यो। 3-4 महिना चाहिँ म चेन्ज भएँ, म आफूलाई कन्ट्रोल गरेँ, तर 3-4 महिनापछि फेरि म आफ्नो ठाउँमा गइहालेँ। सो यस्तो किसिमको समस्या किन हुन्छ त भनेर धेरै साथीले मलाई सोध्ने गर्नुहुन्छ। यदि तपाईँलाई पनि यस्तो किसिमको समस्या छ भने यो भिडियो तपाईँको लागि हो। राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। हाम्रो लाइफमा चेन्जेसले काम गर्नेवाला छैन। हाम्रो लाइफमा चाहिन्छ ट्रान्सफर्मेसन, र ट्रान्सफर्मेसन र चेन्जेसमा भास्ट डिफरेन्स हेर्नुहोस्। सो चेन्जेसले मात्र काम हुनेवाला छैन। जस्तो इक्जाम्पलको लागि चाहिँ, जस्तो एउटा पानी छ अरे, अब त्यो पानीलाई मैले के बनाइदिएँ? आइस बनाइदिएँ। अब त्यो आइस त बन्यो, आइस भन्नाले के भयो? त्यो चेन्ज भयो। अनि त्यो पानीलाई मैले के गर्दाखेरिमा डिप फ्रिजमा राखेर एउटा आइस बनाइदिएँ। अब ऊ चेन्ज चाहिँ भयो, तर जसरी तपाईँको चाहिँ गर्मी लाग्यो अथवा त्यो हट भयो, त्यो आइस हटमा राख्ने बित्तिकै, त्यसमा गर्मी लाग्ने बित्तिकै त्यो अटोमेटिक त्यो आइस चाहिँ नि पिग्लेर फेरि पानी भइ नै हाल्छ। सो यसलाई भन्ने गरिन्छ चेन्ज। तर ट्रान्सफर्मेसन भन्न खोजेको चाहिँ तपाईँको चाहिँ नि, जस्तो इक्जाम्पलको लागि चाहिँ तपाईँले के गर्नु भन्दाखेरिमा दुधलाई तपाईँले चाहिँ नि कर्ड बनाउनु भयो या तपाईँले पनिर बनाउनु भयो। अब त्यो पनिर भइसकेको दुध फेरिबाट दुध बन्न सक्दैन। यसलाई भन्ने गरिन्छ ट्रान्सफर्मेसन। सो चेन्जेसले हाम्रो लाइफमा काम गर्नेवाला छैन। यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, ग्रो गर्न चाहनुहुन्छ र आफ्नो डिजायर आउटकमलाई पाउन चाहनुहुन्छ भने चेन्जेसले काम चल्नेवाला छैन। तपाईँ ट्रान्सफर्म हुनैपर्छ। ट्रान्सफर्म मिन्स तपाईँले आफ्नो फर्म चेन्ज गरिसक्नु भएको छ। जसै तपाईँको त्यो फर्म चेन्ज भएको छ भने तपाईँ त्यो ठाउँमा आउनलाई फेरि एउटा एकदमै गाह्रो छ, एकदमै इम्पोसिबल छ। सो यसलाई भन्ने गरिन्छ ट्रान्सफर्मेसन। सो आजदेखि तपाईँ चेन्ज हुने होइन, ट्रान्सफर्म हुने हो।